नमस्कार। थुप्रै बिरामीहरू मेरो L4-5मा नसा च्यापियो, कुन एक्सर्साइज गर्नु, मेरो L5 S1मा नसा च्यापियो, कुन एक्सर्साइज गर्नु भनेर मेसेज गरिरहनु भएको हुन्छ भन्ने स्टाफको कम्प्लेन छ है। अनि त्यस्तैमा कुन बेलामा एक्सर्साइज गर्ने, कुन बेलामा एक्सर्साइज नगर्नु, पेसेन्टलाई चेक नगरी त केही पनि थाहा हुँदैन। अनि नसा फेरि म के भन्छु भने नसा बढी च्यापेर बढी दुख्ने र कम च्यापेर कम दुख्ने भन्ने होइन। कम च्यापेर पुरै प्यारालाइस हुने र बढी च्यापेर थाहा नै नहुने पनि हुनसक्छ। यो सबैको निर्क्योल कहिले हुन्छ? जब बिरामी म कहाँ आउनुहुन्छ, म फिजिकल एक्जामिनेसन गर्छु, न्युरोलोजिकल एक्जामिनेसन गर्छु, त्यसलाई रेडियोलोजिकल एक्जामिनेसन अर्थात् एक्सरे एमआरआईसँग जुदाउँछु, रगतको रिपोर्ट हेर्छु, अनि बल्ल थाहा हुन्छ ए यो एक्सर्साइज गर्दाखेरि राम्रो हुनसक्छ, यो एक्सर्साइज गर्दाखेरि नराम्रो हुनसक्छ भन्ने बल्ल थाहा हुन्छ। मैले यस्तो बिरामी हेर्न लागेको 21 वर्षभन्दा बढी भइसक्यो। 15 वर्षदेखि त म यो बाहेक केही पनि बिरामी हेरिरहेको छैन। र कसैको एमआरआई हेरेर मलाई कस्तो एक्सर्साइज चाहिएला भनेर सोध्यो भने मलाई मूर्खतापूर्ण प्रश्न गरे जस्तो लाग्छ। बिरामीलाई रगत, एमआरआई, एक्सरे र बिरामी आफैको एक्जामिनेसनबाटको त्यो कम्बिनेसनबाट मात्रै पत्ता लाग्छ कि कुन चाहिँ व्यायाम गर्ने हो। रिपोर्ट हेरेर केही पनि पत्ता लाग्दैन। आउनुहोस् एउटा केस हेरौँ है। यो एकजना भाइको एमआरआई, यो L5, यो S1, L5 S1मा डिस्क खुस्केर नसा च्याप्या छ। राइट साइडमा पुरै नसा च्याप्या छ, लेफ्ट साइडमा थोरै छ है त, नसा चाहिँ च्याप्या छ, राइट साइडमा पुरै च्याप्या छ। र यसलाई अर्को एक्जियल इमेजमा हेरौँ है। यो राइट साइडको S1तिर पुरै च्याप्या छ, लेफ्ट साइड थोरै च्याप्या छ अथवा पुरै च्याप्या चाहिँ छैन लेफ्ट साइड है। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, राइट साइड पुरै च्याप्या छ। हुनपर्ने नसा यसरी क्लियर देखिन पर्ने, यो राइट साइडतिर जाने नसाको पुवाल यस्तो हुन्छ, उहाँको चाहिँ पुरै बन्द छ है। अब यस्तो क्लासिफिकेसनमा चाहिँ हामी मिसिगन स्टेट युनिभर्सिटीको क्लासिफिकेसन गर्छौँ, ग्रेड 1, 2, 3, अनि त्यसमा पनि ABC कतातिर नसा च्यापिया त्यस अनुसारले फरक फरक एक्सर्साइजहरू हुन्छन्। अनि त्यसलाई फेरि मैले भने नि शरीरको एक्जामिनेसन पनि जरुरत छ। त्यो शरीरको एक्जामिनेसन पछि योसँग जुदाएर मिल्यो भने एक्सर्साइजले काम गर्छ, होइन भने एक्सर्साइजले काम गर्दैन। जुन एमआरआई लिएर बाबु आउनु भएको छ उहाँलाई एक्सर्साइजले झन् दुखाइ बढाइरहेछ। अब एमआरआई हेर्दाखेरि उहाँलाई उत्तानो सुतेर गर्ने फ्लेक्सन एक्सर्साइज जरुरत पर्छ कि जस्तो देखिन्छ। अनि उहाँलाई सुताएर फिजिकल एक्जामिनेसन सबै न्युरोलोजिकल एक्जामिनेसन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एक्सटेन्सन एक्सर्साइजले राम्रो गर्छ जस्तो लाग्छ। यस्तो अवस्थामा कुनै पनि एक्सर्साइजले फाइदा दिँदैन। एक्सटेन्सन गरेपछि एमआरआईमा बिग्रिनेवाला छ, एमआरआईको तरिकाले गऱ्यो भने शरीरमा बिग्रिनेवाला छ। यो चाहिँ शरीर चाहिँ नन एक्सेप्टेन्स भन्नाले एक्सर्साइजलाई स्वीकार नगर्ने अवस्थामा हुन्छ। जब शरीरले एक्सर्साइज स्वीकार गरिरहेको छैन, जबरजस्ती मैले एक्सर्साइज दिएर वा अन्य कुनै बुद्धिमान व्यक्तिले एक्सर्साइज दिएर केही पनि फाइदा हुनेवाला छैन है। सायद यो केस मैले जति दोस्रो व्यक्तिले हेर्दैन होला र म एक्सर्साइजमा एकदम स्पष्ट नभएसम्म यो एक्सर्साइज गर्नुहोस् भनेर भन्दै भन्दिनँ। र उहाँलाई पनि एक्सर्साइज नगरेर त्यसका अल्टरनेट एक्टिभिटीबाट हामीले बिस्तारै एक्टिभिटीमा ल्याउँछौँ है। अल्टरनेट एक्टिभिटीबाट साधारण रेन्ज अफ मोसन एक्सर्साइजहरूबाट, साधारण बेडमै सुतेर गर्ने एक्सर्साइजहरूबाट हामीले बिस्तारै एक्सर्साइजमा ल्याउँछौँ र एक्सर्साइज टोलरेट भएपछि राइट एक्सर्साइज गऱ्यो भने मात्र रोग ठिक हुनसक्छ। होइन भने उहाँ आउनुभएको म कहाँ इन्जेक्सन पनि हालिसक्नुभयो है, एपिड्युरल इन्जेक्सन पनि भइसक्यो, कडा खाले औषधि पनि खाइरहनु भएको छ, एक्सर्साइज पनि गरिरहनु भएको छ, थेरापी पनि गरिरहनु भएको छ, तर लाभ भएको छैन। किन? एक्सर्साइजको एप्रोच गलत भएर। र बिरामी पछि एप्रोच फरक हुन्छ, एकदम इन्डिभिजुअलिस्टिक, एकदमै पर्सनली हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। टेलर मेड भन्छन् नि, यो कोट मेरो साइजमा ठिक छ त, कसैलाई सानो हुन्छ कसैलाई ठुलो हुन्छ, त्यस्तै एक्सर्साइज पनि तपाईँको लागि टेलर मेड नै चाहिन्छ।